तपाईको जीवनमा आएको दुःख नि यसलाई तपाईले यसरी नसोच्नुहोस् अब मेरो अन्त भयो। अब तपाईले यसरी सोच्नुहोस् मेरो जीवनको निम्ति नयाँ सुरुवात हुँदैछ, यसले मलाई बनाउँदैछ, यसले मलाई आशिष तुल्याउँदैछ। एउटा सानो बालक जन्मेर जब 7-5 वर्ष हुन्छ, 3 वर्ष हुन्छ, ऊ स्कुल धाउनुपर्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको अनुग्रह र शक्तिशाली उपस्थितिले तपाईँ र मेरो जीवनमा आएको नयाँ आशिषको लागि हाम्रो परमेश्वरमाथि हामी कृतज्ञता जाहेर गर्नेछौँ। र आजको दिनमा चाहिँ हामी एउटा महत्त्वपूर्ण विषयलाई हेर्नेछौँ। दुःख चाहिँ जीवनको अन्त होइन, नयाँ जीवनको सुरुवात हो भनिकन हामी आजको दिनमा अध्ययन गर्नेछौँ। मेरो प्रिय मित्र, आज धेरै मानिसहरू कष्टमा हुनुहुन्छ, धेरै मानिसको जीवनमा दुःख छ, धेरै मानिस समस्यामा हुनुहुन्छ, धेरैलाई लाग्दैछ अब मेरो सबै कुरा सिद्धियो। तर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ दुःख चाहिँ अन्त होइन, तर यो नयाँ जीवनको एउटा सुरुवात हो। यसले तपाईँको जीवनमा एउटा नयाँ सुरुवात गर्छ। यसले तपाईँलाई कहिले पनि नाश गर्नको निम्ति, अन्त गर्नको निम्ति यसले तपाईँको जीवनमा प्रक्रिया सुरु गर्दैन, तर यो तपाईँलाई सिकाउनको निम्ति, तपाईँलाई आशिष गर्नको निम्ति अनि तपाईँको जीवनमा नयाँ काम गर्नको निम्ति बाइबल धर्मशास्त्रले यो कुरा तपाईँ मेरो जीवनमा ल्याउँदै गरेको छ भन्ने कुरालाई हामी बुझ्दछौँ। बाइबल धर्मशास्त्रमा हामी हेर्न सक्दछौँ, जब युसुफको जीवनीमा तपाईले दुःख र कष्टको बहार ओर्लिआएको देख्नुहुन्छ, उसको आफ्नै दाजुभाइले उसलाई त्याग्दै गरेको, उसको सबै परिस्थितिहरू बिग्रिँदै गरेको, यति विघ्न गरिकन कष्टमा, यति विघ्न गरिकन आपदभित्र छिर्दै गरेको, युसुफले आफ्नो जीवनमा कहिले पनि सोचेन कि मेरो जीवनको अन्त भयो, अब म सबै कुरा सिद्धियो, मेरो सबै कुरा नाश भयो, अब म पूर्ण रूपमा ध्वस्त भएँ भनेर ऊ डिप्रेसनमा कहिले पनि पुगेन। तर ऊ जहिले पनि परमप्रभुमा आशा गर्ने व्यक्ति, जहिले पनि परमप्रभुको भय राख्ने व्यक्ति, चाहे जस्तै सुकै परिस्थिति होस् परमेश्वरको आदर गर्ने व्यक्ति भएको कारण युसुफको जीवनलाई परमेश्वरले उठाउनु भयो। बाइबल धर्मशास्त्रले हामीलाई यही नै सिकाउँदछ। त्यसकारण दुःख र कष्ट अन्त्य होइन मेरो प्रिय मित्र, यो त सुरुवातको नयाँ खुड्किला हो। यसले तपाईँको जीवनमा नयाँ आशा ल्याउँछ, यसले तपाईँको परिस्थितिहरूलाई, यसले तपाईँको जीवनलाई चाहिँ साँच्चै नै समृद्ध र शक्तिशाली तुल्याउँछ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। बाइबल धर्मशास्त्रका धेरैवटा खण्डलाई तपाईँले पाठ गर्ने हो भनेदेखि चाहिँ त्यहाँनिर तपाईँले यी कुराहरूलाई थाहा गर्न सक्नुहुन्छ कि जीवनमा आएका दुःख, कष्ट, समस्या, आपद, विपद यी सबै कुरा चाहिँ तपाईँ र मेरो निम्ति एउटा आशिष बन्नेछ। कष्टमा हामीले के गर्ने? भजन सङ्ग्रह 139 अध्याय जसको 13, 14 अनि 15 पदमा तपाईँ जानुहुन्छ भने यहाँ यसरी लेखिएको छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो, तपाईले मेरी आमाको गर्भमा मलाई रच्नुभयो र तपाईको प्रशंसा गर्छु, किनकि म भयंकर र अद्भुत रीतिले बनाइएको छु। तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। 15, जब म अदृश्यमा बनिँदै थिएँ मेरो रचना तपाईबाट लुकेको थिएन, अनि जब म गहिरो पृथ्वीको गहिराईमा रचिँदै थिएँ भनेर लेखेको हामी पाउँदछौँ। अनि मेरो प्रिय मित्र, यसद्वारा हामी के बुझ्न सक्छौँ त भन्दा तपाईँ र मेरो सृष्टि चाहिँ अद्भुत रीतिले भएको छ। तपाईँ र मेरो अङ्ग र प्रत्यङ्गको रचना चाहिँ यति विघ्न गरिकन अचम्म रीतिले भएको छ। जब परमेश्वरले हामीलाई हाम्रो आमाको गर्भमा रच्दै हुनुहुन्थ्यो, यसले हामीलाई जनाउँदछ कि दुःख संसारको अन्त्य होइन। जब एउटा आमाले एउटा बालकलाई गर्भधारण गर्छन्, त्यो समय कति पीडादायी हुन्छ। जब त्यो बालक त्यो आमाको गर्भबाट निस्किने अवस्था हुन्छ, कति धेरै कष्ट, कति धेरै डर र भयको अवस्थाहरू हुन्छ। त्यहाँनिर त्यो आमाले मृत्युको नजदिक पुगेर आफ्ना बालकलाई जन्म दिएको हामी देख्न पाउँदछौँ। तर त्यो कष्टलाई, त्यो दुःखलाई सम्झिने हो भनेदेखि त यो संसारमा जीवन अन्त नै हुन्थ्यो। तर हामी देख्न पाउँदछौँ एउटा आमाले एउटा बालकलाई गर्भधारण गरेदेखि 9 महिनाको परिस्थिति यति बिघ्न कष्टदायी, यति बिघ्न दुःखदायी भए तापनि मेरो प्रिय मित्र, त्यो आमाले कहिले पनि यो सोध्दिनन् यो मेरो अन्त हो। आमाले सोध्दै गरेको एउटै कुरा, यो चाहिँ नयाँ जीवनको सुरुवात हो, एउटा नयाँ जीवनको, नयाँ एउटा खुसीको, नयाँ एउटा आशाको सुरुवात हो। अनि हामी धेरैपल्ट हाम्रो जीवनमा आएको कष्टलाई किन हामी यसरी हेर्न सक्दैनौँ? हामीलाई लाग्दछ जब मेरो जीवनमा कष्ट आउँछ अब सबै कुरा सिद्धियो, अब मेरो अन्त भयो। होइन मेरो प्रिय मित्र, जसरी आमाले एउटा बालकलाई गर्भधारण गर्छन् र त्यो कष्टको बाटो भएर जान्छन्, त्यो पीडाको बाटो भएर जान्छन्, अनि एउटा नयाँ जीवनको सुरुवात हुन्छ। आज तपाईँ जुन दुःखको बाटो भएर जाँदै हुनुहुन्छ, जुन कष्टको बाटो भएर जाँदै हुनुहुन्छ, जुन समस्याको बाटो भएर जाँदै हुनुहुन्छ नि, यो चाहिँ अन्त होइन मेरो प्रिय मित्र, तपाईँको नयाँ जीवनको सुरुवात हो। किनभने बाइबल धर्मशास्त्रले पनि संसारको हरेक नियमले पनि हामीलाई यही नै सिकाउँदछ। जबसम्म एउटा फलामलाई आकारमा ल्याउनु हो भनेदेखि, फलामलाई धारिलो हतियार बनाउनु हो भनेदेखि त्यसलाई आगोको भुङ्ग्रो, त्यो ताप र त्यो चापलाई उसले सहनु पर्ने हुन्छ। यदि उसले त्यो तापलाई सहन सक्दैन भने, उसले त्यो दुःखलाई, त्यो हम्मरको पिटाइलाई सहन सक्दैन भने त्यो एउटा शक्तिशाली हतियार बनेर खडा हुन सक्दैन। मेरो प्रिय मित्र, हतियार बन्नको निम्ति त, धारिलो हुनको निम्ति त, मानिसको निम्ति उपयोगी हुनको निम्ति त त्यसले हरेक कष्टबाट, हरेक दुःखबाट भएर जानु पर्दछ। जसरी एउटा आमाले आफ्ना मा बाबु नानी बाबुको निम्ति त्यो दुःखलाई सहँदछ, एउटा बाबुले आफ्नो छोराछोरीको निम्ति यो संसारमा जुन परिश्रमलाई गर्दछ, याद गर्नुहोस् त, यी सबै कुराबाट एउटै परिणाम निस्किन्छ। दुःखपछि सुख आउँछ, रातपछि बिहानी आउँछ, कष्टपछि फेरि आनन्द आउन सक्छ। जीवनमा भएका भौतिक संरचनाहरू, केही क्षणिक कुराहरू बितेर गइसकेपछि हाम्रो जीवनमा फेरि नयाँ आशिषहरू आउन सक्दछ। बाइबल धर्मशास्त्रले भन्दछ, जब भजन सङ्ग्रह 139 अध्यायको 14 भन्छ, म तपाईँको प्रशंसा गर्नेछु किनकि म भयंकर र अद्भुत रीतिले बनिएको छु। आज तपाईँ र म किन चिन्तामा, किन फिक्रीमा, किन समस्यामा, किन हामी दुःखमा, किन हामी निराशमा, किन हामी डिप्रेसनमा? किनभने मेरो प्रिय मित्र, तपाईँ परमप्रभुको उपस्थितिले भयंकर र अद्भुत रीतिले बनिनु भएको छ। तपाईँलाई लाग्छ कतिवटा कुरा बिग्रियो, मेरो कतिवटा कुरा सिद्धियो। होइन मेरो प्रिय मित्र, नसिद्धेसम्म नयाँ बन्दैन। यदि तपाईँ हस्पिटलमा उपचारको लागि जानुहुन्छ भने तपाईँको ब्याङ्क खातामा भएको रुपियाँ पैसा सकिँदै जान्छ, तर तपाईँलाई थाहा छ तपाईँको स्वास्थ्यमा परिवर्तन हुँदै आउँछ, तपाईँको जिआई, तपाईँको आयु लम्बिँदै जान्छ। केही कुरा सकिन्छ तब न तपाईँको जीवनमा आशिष आउँछ। तपाईँको जीवनमा आएको दुःख नि, यसलाई तपाईँले यसरी नसोच्नुहोस् अब मेरो अन्त भयो। अब तपाईँले यसरी सोच्नुहोस्, मेरो जीवनको निम्ति नयाँ सुरुवात हुँदैछ, यसले मलाई बनाउँदैछ, यसले मलाई आशिष तुल्याउँदैछ। एउटा सानो बालक जन्मेर जब 7-5 वर्ष हुन्छ, 3 वर्ष हुन्छ, ऊ स्कुल धाउनुपर्छ। स्कुल धाउँदै गर्दा उसले 10औं वर्ष, 14औं वर्ष, 20औं वर्ष जब ऊ स्कुल कलेजहरू पढ्छ, अनि त्यो चाहिँ एउटा कष्टदायक समय हो। तर तपाईँले याद गर्नुहोस् त, त्यो कष्टपछि के आउँछ? त्यसले नै अन्त ल्याउँदैन, तर त्यसले नयाँ जीवनको सुरुवात गर्छ। त्यसकारण आजको दिन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा, दुःख जीवनको अन्त होइन, तर नयाँ जीवनको सुरुवात हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। कष्टको समय एउटा नयाँ सुरुवातको आशा जन्माउँछ भन्ने विषयलाई हामीले याद गर्नुपर्छ। र हाम्रो तपाईँ र मेरो जीवनमा यो कुरालाई तपाईँले याद गर्नुहोस्। जब येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँको जीवनीलाई तपाईँले सुरु गर्दै गर्दा उहाँले यति विघ्न कष्टलाई सहनुभयो, उहाँलाई मानिसहरूले थुके, आफ्नै जातिहरूले उहाँलाई इन्कार गरे, तर किन उहाँले ती सबै कुरालाई सहनुभयो? परमप्रभुलाई थाहा थियो यो कष्टपछि एउटा नयाँ कुरा आउँदैछ, नयाँ आशा आउँदैछ। येशूले भोगेको दुःखले, उहाँले बगाएको रगतले, उहाँको जीवनमा घोपिएका भाला र ती कोर्राका चोटहरूले, उहाँका हात र पाउमा छेडिएका ती किलाहरूले नै नयाँ जीवनको सन्देशलाई लेख्दैछ, नयाँ उदयको बाटोलाई खडा गर्दैछ, स्वर्ग र पृथ्वीको सम्बन्धलाई जोड्दैछ। त्यो येशू ख्रीष्टलाई थाहा थियो। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँको जीवनमा आएको कष्ट, तपाईँसँग भएको समस्या, तपाईँको जीवनमा भएको दुःख नि अन्त होइन, यो नयाँ सुरुवातको घडी हो। जसरी येशू कलवरीको क्रुसमा मर्नुभयो, शैतानलाई लाग्दै थियो अब सबै सिद्धियो, मैले विजय गरेँ, मैले नाश गरेँ, तर मेरो प्रिय मित्र, येशूको मृत्युले नयाँ जीवनको उदय गरेको छ। किनभने उहाँ स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्थ्यो, तरै पनि उहाँले मृत्युलाई अँगाल्नुभयो। कारण एउटै थियो, उहाँले मृत्युलाई जित्नु थियो। शैतानलाई यो देखाउनु थियो, हेर शैतान, तैँले मलाई जित्न सक्दैनस्, तैँले मृत्युको भय देखाएर न परमेश्वरलाई न विश्वासीलाई डराउन सक्छस्। त्यसकारण त आज विश्वासीहरू मृत्युको डर मान्दैनन्, किनभने उनीहरूलाई थाहा छ जीवन रहन्जेल परमप्रभुको सेवामा, मृत्युपछि परमेश्वरको घरमा। जब तपाईँ परमेश्वरको घरको निम्ति आफूले आफूलाई तयार गर्दै हुनुहुन्छ भने यस संसारको धनको लागि, यस संसारको मानको लागि, यस संसारको क्षणिक सुख शैलको निम्ति किन परमेश्वरदेखि टाढा हुँदै हुनुहुन्छ र परमेश्वरलाई कोस्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, किन परमप्रभु मलाई नै यो दुःख, किन परमप्रभु म नै यो कष्टमा, किन तपाईँको रात आँसुले भिज्दैछ, किन तपाईँ कष्ट र वेदनाबाट भएर जाँदै हुनुहुन्छ? म तपाईँलाई उत्साह दिन्छु, यो घडी प्रार्थना गर्न सुरु गर्नुहोस्, यो घडी प्रार्थना गर्न सुरु गर्नुहोस्। भजन सङ्ग्रह 30 अध्याय जसको 5 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखेको पाउँदछौँ। यो साह्रै नै आशिषमय र मिठो छ भन्ने कुरा मलाई लाग्दछ। भजन सङ्ग्रह 30 को 5 पद जब तपाईँ यसलाई अध्ययन गर्नुहुन्छ, यो खण्डलाई जब तपाईँले आफ्नो जीवनमा प्रयोग गर्न थाल्नुहुन्छ, यसले तपाईँको जीवन पूर्ण रूपमा बदल्छ भन्ने कुरालाई म विश्वास गर्दछु। यहाँ यसरी सुरु गर्नुहुन्छ, किनकि उहाँको क्रोध क्षणभरको मात्रै हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्रै बहन्छ, तर बिहानी त आनन्द सुरु हुन्छ भनिकन लेखेको छ। परमेश्वरको क्रोध क्षणभर भरको हुन्छ, निगाह आजन्म अनन्तताको निम्ति हुन्छ। अनि तपाईले यो नगर्नुहोस्, यो विचार नगर्नुहोस्, मैले पाप गरेँ, मैले भुल गरेँ, मैले गल्ती गरेँ, मैले यति विघ्न अधर्म गरेँ, त्यसको बदला म चुकाउँदैछु। होइन मेरो प्रिय मित्र, यो त तपाईँले अपराध गर्नुभयो होला, तपाईँले पाप गर्नुभयो होला, आउँछ पापपछि तपाईँको जीवनमा दुर्दशा आउन सक्छ, मेरो जीवनमा कष्टहरू आउन सक्दछ। तर यसलाई तपाईँले यसरी याद गर्नुपर्छ, पापको बदली मेरो परमेश्वर कलवरीको क्रुसमा बलि हुनुभयो र उहाँले मलाई भन्नुभयो, हे छोरा, अब तैँले आफ्नो पापको पश्चाताप गर्नुपर्छ, घुँडा टेक्नुहोस्, परमप्रभुसँग आँसु बगाउनुहोस्। अनि जब तपाईँ आँसु बगाउनुहुन्छ, बाइबलले भन्छ रातभरि आँसु बग्छ तर बिहानी नि आनन्द सुरु हुन्छ भनेर भन्नुहुन्छ। भनेको मतलब तपाईँ यदि आज कष्टमा पश्चाताप साथ जानुहुन्छ, आँसुसहित पश्चाताप गरेर तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा नयाँ आनन्द, तपाईँको जीवनमा नयाँ छुटकारा, तपाईँको जीवनमा नयाँ समृद्धि सुरु हुन्छ। अनि यो केवल परमेश्वरबाट मात्रै सम्भव छ। 6ले भन्नुहुन्छ, भजन संग्रह 30:6, सुरक्षित भएको समय म कहिले डग्ने छैन। मैले भने साथ, हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरो पहाडहरूलाई सुदृढ पार्नुभयो, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो म दुखित भएँ। हेर्नुहोस् मेरो प्रिय मित्र, यो सबैभन्दा महत्त्वपूर्ण कुरा, जब परमेश्वर म कहाँ देखा पर्नुहुन्छ म सुदृढ हुन्छु, म आशित हुन्छु। तर जब उहाँले आफ्नो मुहार मबाट लुकाउनुहुन्छ म दुखित हुन्छु। अनि आज तपाईँ दुखित हुनुहुन्छ भने यसलाई यसरी नसोच्नुहोस्, म नासे, म बिग्रे, यसरी सोच्नुहोस्, परमेश्वरको मुहार तपाईँबाट लुकेको छ, परमेश्वरको आशिष तपाईँबाट छेकिएको छ। अब तपाईँले गर्नुपर्ने चाहिँ आँसु सहितको प्रार्थना, उपवास सहितको प्रार्थना, जीवन दिएर प्रार्थना। प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो जीवनलाई तपाईँमा अर्पण गर्छु, म मेरो पापलाई मानिलिन्छु, मेरो अधर्मको निम्ति म पश्चाताप गर्छु। तपाईँले साँच्चै नै आशिष पाउनुहुनेछ र यसले तपाईँको जीवनमा समृद्धि ल्याउनेछ। भजन संग्रह 103:9 भन्छ, उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न भनेर बाइबलले भन्छ। उहाँले तपाईँलाई सधैँभरि दोष लगाइरहने अथवा सधैँभरि रिसाइरहने यो सम्भव छैन मेरो प्रिय मित्र। मैले बोलेको होइन, बाइबल धर्मशास्त्र भजन संग्रह 103:9 यही भन्छ, उहाँ केही क्षणको लागि, किनभने हामीले गल्ती गर्यौं, हामीले भुल गर्यौं, उहाँले रिसाउनु भयो, उहाँले हामीलाई दोष लगाउनु भयो, तैँले पाप गरिस्। तर मेरो प्रिय मित्र, जब तपाईँ पश्चाताप गर्नुहुन्छ, तपाईँको पापको बदली उहाँको रगत आउँछ र तपाईँको दोषको बदली उहाँको आनन्द तपाईँभित्र आउँछ र तपाईँले नयाँ जीवनलाई पाउन सक्नुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु र भन्छु कि तपाईँ परमेश्वरमा विजयी व्यक्ति हो। तपाईँको जीवन आएको दुःख अन्त होइन, यो नयाँ जीवनको सुरुवात हो। बाइबल धर्मशास्त्रमा भजन संग्रह 126:6 भन्छ, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिट्टाहरू बोकेर आनन्दको गीत गाउँदै फर्कनेछ। मेरो प्रिय मित्र, यो वचनको आज्ञा, यो वचनको प्रतिज्ञा हो। आज रुदन छ, तर एक दिन नि फसलका बिट्टाहरू सहित आशिष बोकेर हामी आनन्दका गीत गाउँदै पनि फर्कन सक्छौँ। त्यसको लागि अब हामीले गर्ने के त, अब तपाईँ र मैले गर्ने के त भन्दै गर्दा बाइबल धर्मशास्त्रले सिकाएको महत्त्वपूर्ण कुरा अब हामीले गर्ने भनेको चाहिँ परमेश्वरमा आशा, परमेश्वरमा भरोसा र यो समयलाई परमेश्वरको जीवनमा राख्ने र नयाँ सुरुवातको लागि बाटो तय गर्ने। दुःखले नयाँ जीवनको जन्माउँछ भन्ने कुरालाई तपाईँले याद गर्नुपर्छ। जब तपाईँको जीवनमा दुःख आउँछ, एउटा छोराले दुःखलाई भोग्छ, ऊ नयाँ जीवनभित्र जान सक्दछ। किनभने एउटा आमाले जब बालक जन्माउँदै गर्दा जुन पीडालाई सहनुहुन्छ, त्यसपछि नयाँ खुसी आउँछ, नयाँ जीवन सुरुवात हुन्छ। अनि यो परमप्रभुबाट हो, परमेश्वरले तपाईँ र मेरो जीवनमा यो आशिषलाई ल्याउनु हुँदछ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, दुःख र कष्ट अन्त होइन। दुःख र कष्ट सबै जीवनको के भन्छ दुर्बलता अथवा सिद्धिएको परिस्थिति होइन। दुःख र कष्ट चाहिँ नयाँ जीवनको सुरुवात हो, नयाँ आशिषको सुरुवात हो, नयाँ महिमाको सुरुवात हो, नयाँ मार्गको सुरुवात हो अनि नयाँ आनन्दको सुरुवात हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई देखाएको हामी पाउँदछौँ। बाइबल धर्मशास्त्रमा हामी धेरैवटा यस्ता कुराहरूलाई हामी देख्न पाउँदछौँ। अब हामी यो समस्याबाट हामी कसरी बाहिर निस्किने त भन्दा परमेश्वरमाथि भरोसा गरेर हो। हामी मानिसको बल, बुद्धि र शक्तिले धेरैवटा कुरा गर्न सक्दैनौँ। आज कतिजना मानिसहरूले मलाई फोन गर्नुहुन्छ अनि उहाँले आफ्नो प्रार्थनाको विषयहरू राख्नुहुन्छ अनि म आफैले सोध्दै गर्दा नि मानिसको सम्भवभन्दा बाहिर छ, मानिसको इच्छा, मानिसको बुद्धि र मानिसको शक्तिभन्दा बाहिरको कुरा छ। तर मलाई यो विश्वास छ, मेरो परमेश्वरको सामर्थ्यभन्दा बाहिर चाहिँ के पनि छैन। उहाँले सबै कुरामाथि, सबै सामर्थ्यमाथि उहाँले काम गर्नुहुन्छ। यो बाइबल धर्मशास्त्रको आज्ञा हो अनि यसले तपाईँ र मेरो जीवनमा काम गर्छ। भजन सङ्ग्रह 34:18 हामीलाई बताउँदै गरेको एउटा महान आज्ञा म तपाईहरुको बीचमा बोल्दछु। भजन संग्रह 34 अध्याय जसको 18 पद जब तपाई पढ्नुहुन्छ यसले तपाईको जीवनमा नयाँ आशिष र नयाँ समृद्धिको बाटोलाई खोल्छ भनिकन म उत्साहित छु। अनि यसले तपाईको जीवनमा काम पनि गर्छ। अब कसरी तपाईले काम गर्ने त भन्दा यसरी लेख्छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। तपाईको हृदय चूर्ण हुनु महत्त्वपूर्ण छ र तपाई निराशामा हुनुहुन्छ, तपाई पीडामा हुनुहुन्छ, तपाई समस्यामा हुनुहुन्छ, बाइबलले भन्छ परमप्रभुले तपाईलाई बचाउनुहुन्छ। कहाँ लेखेको? भजन संग्रह 34 अध्याय जसको 18 पद फेरि म पढ्छु, चूर्ण हृदय भएका सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। मेरो प्रिय मित्र, तपाईलाई परमेश्वरले बचाउनुहुन्छ, मलाई परमेश्वरले बचाउनुहुन्छ, हामीलाई परमेश्वरले बचाउनुहुन्छ। हो, हामीसँग निराशा छ, हामीसँग दुर्बलता छ, हामीसँग दुःख र कष्ट छ। आज हाम्रा छोराछोरी हामीले भनेको मान्दैनन्, हाम्रो श्रीमान श्रीमती हामीले भनेको मान्दैनन्, आफ्नो मण्डलीमा आफूले भनेको भएको छैन, आफ्नो परिवारमा आफूले भनेको भएको छैन। मेरो प्रिय मित्र, तपाई यदि परमप्रभुसँग हुनुहुन्छ भनेदेखि तपाईले आफ्नो हृदयलाई चूर्ण पार्नुहुन्छ, नम्र तुल्याउनुहुन्छ, आफूले आफूलाई होच्याउनुहुन्छ भनेदेखि नि परमप्रभुले तपाईको निराशालाई आशिषमा बदल्न सक्नुहुन्छ र उहाँले तपाईलाई अनन्त बाटोमा डोर्याउन सक्नुहुन्छ। भजन संग्रह 119 को 151 पदमा यसरी लेखेको छ। भजन संग्रह 119 अध्याय जसको 151 पद, तर हे परमप्रभु तपाई नजिकै हुनुहुन्छ, तपाईका सबै आज्ञाहरू नै सत्य छन् भनिकन लेखेको छ। भन्नुको अर्थ हामी जान्दछौँ, जब म दुःखमा छु परमप्रभु मेरो नजिकमा हुनुहुन्छ। हामीले गएको वचनमा हामीले एउटै कुरा सिकेका थियौँ, जब परमप्रभु म दुःखमा थिएँ तपाई कहाँ हुनुहुन्थ्यो? हामीले त्यहाँबाट सिकेका थियौँ परमप्रभु मसँगै हुनुहुन्थ्यो, म भित्रै हुनुहुन्थ्यो, मलाई बचाउँदै हुनुहुन्थ्यो, मलाई उत्साह दिँदै हुनुहुन्थ्यो। अनि आजको दिन भजन संग्रह 119 को 151 पदले भन्दछ, हे परमप्रभु तपाई नजिकै हुनुहुन्छ, तपाईका सबै आज्ञाहरू सत्य छन्, त्यसले नै मलाई जीवनमा लाँदछ। अनि आज यो मुख्य कुरा हो मेरो प्रिय मित्र, यसलाई तपाईले आफ्नो जीवनमा प्रयोग गर्नुहोस् अनि तपाई आशिषको मार्गभित्र बढ्न सक्नुहुन्छ। भजन संग्रह 145 अध्यायको 18 पदले हामीलाई यसरी भन्छ, परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, उहाँका नजिक जस जसले उहाँलाई सत्यतामा पुकारा गर्दछन् भनिकन लेखेको छ। आजको दिन परमेश्वर नजिक हुनुहुन्छ मेरो प्रिय मित्र, टाढा हुनुहुन्न। जसरी दानियल सिंहको खोरमा हुँदै गर्दा सिंह र दानियलको बीचमा परमप्रभु हुनुहुन्थ्यो, शद्रक मेशक र अबेदनगोको बीचमा आगो र त्यो मानिसको बीचमा परमेश्वर हुनुहुन्थ्यो, दाउद र गोलायतको बीचमा परमेश्वर हुनुहुन्थ्यो। त्यसै गरी परमेश्वरको वचनले यही नै भन्छ, परमप्रभुलाई पुकारा गर्ने सबैका नजिक उहाँ हुनुहुन्छ। हामी धेरैपल्ट बिर्सिन्छौँ, मैले पुकारा गरेको सुन्नु भएन, मैले उहाँलाई बोलाएको उहाँले सुन्नु भएन, मैले प्रार्थना गरेको उहाँलाई सुन्नु भएन। वचनले अन्तमा भन्छ, सबैका नजिक जस जसले उहाँलाई सत्यतामा पुकारा गर्छन् भनेर लेख्दछ। अब सत्यता भनेको के त भन्दा, सत्यता मैले बुझेको चाहिँ पश्चातापी जीवन जिउनुहोस्, परमेश्वरलाई मनपर्ने जीवन जिउनुहोस्। सत्यताको अर्थ धेरै लामो हुन्छ, तर त्यो लामोतिर हामी नजाउँ, हामी एउटै कुरा जाउँ, मैले गल्ती गरेँ प्रभु, मैले पाप गरेँ, म आज पापलाई छोड्छु र म तपाईँको राज्यमा फर्कन्छु। जब तपाईँले यति मात्र बोल्नुहुन्छ नि, तपाईँ सत्यको बाटोमा जानुहुन्छ। त्यसपछि स्वयं पवित्र आत्मा तपाईलाई सत्यता सिकाउन थाल्नुहुन्छ, स्वयं पवित्र आत्माले तपाईको जीवनमा त्यो आशिषलाई बोल्न थाल्नुहुन्छ अनि तपाई परमेश्वरको वचनसँग घनिष्ठ हुन थाल्नुहुन्छ, उहाँका आज्ञाहरूसँग घनिष्ठ हुन थाल्नुहुन्छ अनि उहाँले सबै कुरालाई तपाईको जीवनमा नयाँ गर्नुहुन्छ। यो बाइबल धर्मशास्त्रको आज्ञा मैले बोलेको कुरा होइन, बाइबल धर्मशास्त्र यही नै बोल्छ, तपाईलाई यसरी नै सिकाउँदछ। यशैया 50 अध्याय जसको 8 पदले भन्दछ, मलाई निर्दोष ठहराउनु हुने मेरै नजिक हुनुहुन्छ, यसर्थ कसले मेरो विरुद्धमा दोष लगाउन सक्छ? हामी मुखामुख परौँ र मेरो विरोध को छ त्यसले मेरो सामना गरोस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति मिठो गरिकन यसै अगमवक्ता हामीसँग बोल्नुहुन्छ, परमेश्वरको वचन तपाईँ र मसँग बोल्नुहुन्छ। मलाई निर्दोष ठहराउने मेरै नजिक हुनुहुन्छ। को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँलाई मानिसले निर्दोष ठहराउन सक्दैन, कुनै डाक्टर र वैद्यले निर्दोष ठहराउन सक्दैन। तपाईँलाई निर्दोष ठहराउन सक्ने तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई निर्दोष ठहराउनुहुन्छ, उहाँ तपाईँको नजदिक हुनुहुन्छ। अब को चाहिँ मेरो विरोधमा खडा हुने, कसले मलाई दोष लगाउने मेरो प्रिय मित्र? अनि बाइबल धर्मशास्त्र यही भन्दछ, आज तपाईको अन्त्यको दिन होइन, आज तपाईको नयाँ सुरुवातको दिन हो। पीडा छ, कष्ट छ, समस्या छ, कतिवटा कुरा बिग्रियो होला, कतिवटा कुरा नाच्यो होला, कतिवटा कुरा भत्कियो होला, तर मेरो प्रिय मित्र के अन्त भएको र होइन नि, तपाई हुनुहुन्छ नि त। जबसम्म तपाई यस धरतीमा हुनुहुन्छ परिवर्तन आउँछ, सम्भव छ मेरो प्रिय मित्र, परिवर्तन सम्भव छ। एउटा बालक जन्मिँदै गर्दा उसले के लिएर आएको थियो र? ऊ समृद्ध भएर ऊ त जन्मिँदैन नि, ऊ त आफ्नो जीवनमा बढ्दै जान्छ। उसको आमा बाबुको कर्मले, उसको परिस्थितिको कर्मले उसलाई वृद्धि गर्दै आशिषमा आशिषमा लाँदै गर्छ।
गर्दछ। त्यसकारण म आज तपाईँलाई यही उत्साह दिन्छु, मसँग यो भएन, मसँग त्यो भएन, मैले यो गर्न सकिनँ, मैले त्यो गर्न सकिनँ। यसले तपाईँलाई चिन्ता, फिक्री र दोषमा लानुभन्दा पनि तपाईँले एउटै कुरा बोल्नुहोस्, मेरो नजदिक मलाई बचाउने हुनुहुन्छ, अब मलाई दोष लगाउने अथवा मेरो विरुद्ध खडा हुने को? किनभने कोही पनि खडा हुन सक्दैन। शैतान तपाईँको विरुद्धमा दोष लगाउन सक्दैन, शैतानले तपाईँलाई भाँजो हाल्न सक्दैन, किनभने परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। भजन सङ्ग्रह 51:17 भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न भनेर लेखेको छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा, यसलाई एकचोटि विचार गर्नुहोला। तपाईँ जतिसुकै वर्ष पुरानो विश्वासी भए तापनि, तपाईँले प्रभुलाई जति नजिकबाट चिनेको भए तापनि यो कुरालाई तपाईँले एकचोटि विचार गर्नुहोस् भन्ने म हजुरलाई उत्साह दिन चाहन्छु। हाम्रो परमेश्वरलाई नि दान, भेटी र दशांशले खुसी तुल्याउन सकिँदैन, तपाईँले गरेको कर्मले खुसी तुल्याउन सकिँदैन। यदि तपाईँ आफ्नो परमेश्वरलाई खुसी तुल्याउन चाहनुहुन्छ भनेदेखि बाइबल धर्मशास्त्रले भजन सङ्ग्रह 51:17 भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो भनिकन भन्नुहुन्छ। तपाईँको हृदय तोडिएको छ भने त्यो साँचो बलिदान हो। यसले परमेश्वरको हृदयलाई आशिष तुल्याउँछ, आनन्दित तुल्याउँछ। अनि त्यो चाहिँ कस्तो हुनुपर्छ त भन्दा, हे परमप्रभु, तोडिएको र पश्चातापी हृदयले तपाईँलाई तिरस्कार गर्नुहुन्न। जसले आफ्नो हृदयलाई तोड्छ, पश्चातापी हुन्छ, त्यसलाई नि परमेश्वरले कहिले पनि इन्कार गर्नुहुन्न अथवा तिरस्कार गर्नुहुन्न। अनि आज तपाईँ र मलाई लाग्छ, मेरो प्रार्थना सुन्नै भएन, मेरो जीवनमा कष्ट आयो, म आपद विपदमा छु, म दुःखमा छु। यसको अर्थ मैले तपाईँलाई होच्याए भन्न खोजेको होइन, तपाईँ पापी हुनुहुन्छ भन्न खोजेको होइन। मैले तपाईँलाई भन्न खोजेको परमप्रभुको चाहना चाहिँ यो हो, हामी कतै चुक्यौँ कि, तपाईँ कतै चुक्नुभयो कि, एकचोटि विचार गर्नुहोस्। किनभने परमप्रभुसँग पश्चाताप गर्नुहोस्, आफ्ना गल्तीहरूलाई, आफ्ना पापहरूलाई मानिलिनुहोस्। तपाईँ र मैले गरेको अधर्महरूलाई हामीले घोषणा गर्न सुरु गरौँ। प्रभु, मैले गरेकै हो, मैले गरेँ, प्रभु आज मलाई क्षमा गर्नुहोस्। किनभने तपाईँको परमेश्वरको अगाडि पहिलो यूहन्ना 1 अध्याय जसको 7, 8, 9 ले भन्छ, यदि कसैले ममा पाप छैन भने भन्छ भने त्यसले झुट बोल्छ, तर यदि कसैले आफ्नो पापलाई स्वीकार गर्छ र पश्चाताप गरिकन म कहाँ आउँछ भने म त्यसलाई धर्मी ठहराउँछु, परमप्रभुको वचनले भन्छ। त्यसकारण आज यो दुःख, आज यो कष्ट, यो गलत परिस्थिति, यो दुर्बल परिस्थिति अन्त होइन, यो नयाँ जीवनको सुरुवात हो। यसले नयाँ जीवन ल्याउँछ, यसले नयाँ आशिषलाई ल्याउँछ र यसले नयाँ समृद्धिलाई पनि लाँदछ। अब यसमा तपाईँले धैर्य र आशा राख्न सिक्नुपर्छ। धैर्य धारण गर्नुहोस्, तुरुन्तै बदलिँदैन, तुरुन्तै पल्टिँदैन। प्रार्थना गर्नुहोस्, सत्यतामा जिउनुहोस्, पश्चातापी जिउनुहोस्, तोडिएको आत्मा लिकन परमप्रभुको अगाडितिर जानुहोस्, परमेश्वरले तपाईँलाई बचाउनुहुनेछ। भजन सङ्ग्रह 46:1 यही नै भन्दछ, मेरो शरण स्थान र मेरो बल परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको शरण पर्नुहोस्, उहाँको अगाडि खडा हुनुहोस्, तपाईँले आशिषलाई पाउनुहुनेछ। प्रार्थनामा निरन्तर र अडिग भइरहनु सक्नुहुन्छ, उपवासमा खडा हुनुहोस्। भजन सङ्ग्रह 50:15 भन्छ, म सङ्कष्टमा हुँदा म पुकारा गर्छु, परमप्रभुले मलाई छुटकारा गर्नुहुन्छ र म उहाँकै महिमा गर्छु। किनभने यो परमेश्वरको वचन हो मेरो प्रिय मित्र। मानिसले बोलेका कुराहरू व्यर्थ हुन सक्छ। बाइबल धर्मशास्त्रले नै हामीले भन्छ, नाकको प्वालमा सास भएको मान्छेको भरोसा नगर। हामी मानिसमा भर पर्नु हुँदैन, तर हाम्रो भरोसा परमेश्वरमा राख्नुहोस्। उहाँले जहाँबाट जसो गरी उहाँले गर्नुहुन्छ, किनभने गर्न सक्ने महान परमेश्वर उहाँ नै त हुनुहुन्छ। जब उहाँले गर्नुहुन्छ नि, उहाँले गरेको कुरा कसैले रोक्न सक्दैन। त्यसकारण फेरि पनि म तपाईँलाई उत्साह दिन्छु, यो दुःख अन्त्य होइन, नयाँ जीवनको शुरुवात हो। यो पीडा अन्त होइन, नयाँ जीवनको शुरुवात हो। यसले तपाईँलाई आशिषमा लान्छ, यसले तपाईँलाई समृद्धिमा लान्छ, अनि यसले तपाईँलाई सबै कुराहरूमाथि विजय तुल्याउँदछ। हामी अन्तमा एउटा भजन सङ्ग्रह 121 अध्याय जसको 1 र 2 पदलाई हामी हेर्नेछौँ, जहाँनिर परमेश्वरको वचन अन्तर्गत त्यो आशिषलाई हामी दाबी गर्नेछौँ, जसले तपाईँ र मेरो जीवनमा एउटा नयाँ समृद्धि र नयाँ आशिषलाई ल्याउनेछ। यहाँनिर इस्राएलको रक्षक परमप्रभु भन्ने विषयलाई लेखेको छ। यहाँ यसरी गर्नुहुन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। अब गुहार मानिसबाट आउँदैन प्रिय मित्र, सक्दैन। यसलाई तपाईँले विश्वास नगर्नुहोस्। हो, परमेश्वरले मानिसलाई पठाउनुहुन्छ, तर मानिसले गरेको होइन। परमेश्वरले त्यो मानिसको हृदयमा काम गर्नुभयो अनि मानिसलाई पठाउनु भयो। हामीले हाम्रो पाहुना घरको निम्ति प्रार्थना गर्दै थियौँ, तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु भयो। परमेश्वरले कुन मानिसको हृदयमा कसरी बोल्नुपर्छ उहाँले बोल्नुभयो। मानिसलाई परमेश्वरले आशिष तुल्याउनु भयो, उहाँद्वारा प्रभुले काम गर्नुभयो। त्यसकारण तपाईँको गुहार कहाँ? परमप्रभुमा। तपाईँको आँखा कहाँ? परमप्रभुमा। तपाईँको पुकारा कसलाई? परमप्रभुलाई। जब तपाईँ परमप्रभुलाई गुहार गर्नुहुन्छ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले तपाईँलाई आशिषमा ल्याउनुहुन्छ र तपाईँको सबै दुर्बलताबाट तपाईँलाई नयाँ जीवनमा खडा गर्नुहुन्छ। त्यसकारण पाप, अधर्म, समस्या, दुर्बलता यी विभिन्न कुराहरू अन्त हुन्छ मेरो प्रिय मित्र, यो सधैँभरि रहिरहँदैन। यो कष्ट अन्त हुन्छ, यो सधैँभरि रहिरहँदैन। अँध्यारो क्षणिक हुन्छ, बिहानी आउँछ मेरो प्रिय मित्र, सूर्योदय हुन्छ, टन्टलापुरको घाम लाग्छ, ज्योतिपूर्ण जीवन हुन्छ, आनन्द र आशिष हुन्छ। फेरि सधैँभरि खुसी हुँदैन, फेरि दुःख आउँछ, रात पर्छ। तर त्यो रात नि मेरो प्रिय मित्र शान्तिको लागि हो नि त, अँधेरोको लागि छटपटाउनु डराउनुको निम्ति होइन नि। तपाईँलाई परमेश्वरले दिएको रात चाहिँ शान्तमा निदाओस् भन्नको लागि हो। है त्यो रात हामी साँच्चै नै हेर्दै गर्दा एक प्रकारले मरेको जस्तै हुन्छ, शत्रुले आएर आक्रमण गर्यो भने सबै कुरा नाश त भइहाल्छ, तरै पनि त हामी सुत्छौँ, मिठो निन्दा सुत्छौँ, फेरि भोलि हाम्रो निम्ति नयाँ ताजगी हुन्छ। त्यसकारण दुःख जीवनको निम्ति ताजगी हो। दुःखले तपाईँलाई कहिले नाश गर्दैन। यो समृद्धिको एउटा बाटो हो, एउटा सिक हो, यसलाई तपाईँले आफ्नो जीवनमा लिनुहोस्। आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। नयाँ बल, नयाँ शक्ति र नयाँ आनन्द दिने परमेश्वर, मेरो जीवनको कष्ट अन्त होइन, नयाँ सुरुवात हो, हामीले सिक्न पाएका छौँ। आज तपाईँको छोराछोरीको जीवनमा यो दुःखमा, यो कष्टमा, यो आपद विपदमा, यो समस्यामा हुँदै गर्दा नि यो चाहिँ अन्त होइन प्रभु, यो नयाँ सुरुवात हो नि। यो सुरुवातको लागि तपाईँले आशिष गर्नुहोस्, उहाँलाई समृद्ध र शक्तिशाली तुल्याउनुहोस्। जुन व्यथामा र जुन पीडामा हुनुहुन्छ त्यो म बुझ्न सक्दिनँ, तर तपाईँ परमप्रभु बुझ्नुहुन्छ, किनभने तपाईँ यही छोराछोरीको निम्ति कलवरीको क्रुसमा 39 कोरा खाएर, मानिसको थुकाएर, पिटाइ सहेर मृत्युलाई वरण गर्नुभएको छ। अनि म आजको दिन त्यो आशिषलाई, त्यो समृद्धिलाई, त्यो शक्तिलाई घोषणा गर्छु। पिता सहायता गरिदिनुहोस् र सबैको जीवनमा अनन्तता ल्याई तपाईँले यो छोरा अनि छोरीको जीवनमा आशिषले भरिदिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण पीडाको अन्त हुनेछ र नयाँ जीवनको सुरुवात हुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै रहेको अल आइकन र बेल बटनलाई पनि तपाईँले दबाउनुहोला, जसले गर्दै गर्दा तपाईँ अझै धेरै आशिषमा जान सक्नुहुन्छ। हामीले नयाँ भिडियो हाल्दै गर्दा छिटो अपलोड हुन सक्नुहुन्छ। बेथेल टिभीमा यस्ता धेरै विषयहरू छन् जहाँनिर प्रार्थना कसरी गर्ने, उपवास कसरी बस्ने, वचन के हो, परमेश्वरको आशिष कसरी प्राप्त गर्न सकिन्छ, परमेश्वरको अनुग्रहमा कसरी जिउने, यी धेरै विषयहरू छन्। ती विषय, ती भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। अनि प्रार्थना सुनाइ नहुनुको अथवा प्रार्थना गर्न मन नलाग्नुका 6वटा कारणहरू तपाईँले बेथेल टिभीमा देख्न पाउनुहुन्छ। त्यो आइकनमा गएर हेर्नुहोला, यसले पनि तपाईँलाई आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। हामीले पाहुना घरको तयार गरेका छौँ, त्यसको लागि मानिसहरू आउनको लागि अनि ती कष्टमा परेका, साँचो कष्टमा परेका मानिसहरू जुट्नको लागि परमेश्वरले सहायता गर्नुभएको होस्। अनि उहाँको लागि खुवाउने पिउने बस्ने व्यवस्थाको लागि सबै कुरा परमेश्वरले ठिकठाक जुटाउनु भएको होस् भनिकन प्रार्थना गरिदिनु होला, किनभने तपाईँकै प्रार्थनाको कारण सबै कुरा सम्भव भएको छ र आगामी दिनमा यो अझै अगाडि बढेर पनि जानेछ र यसद्वारा परमेश्वरको महिमा हुनेछ। अनि तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको आराधना हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनमा परमेश्वरको आशिष र समृद्धिले भरिकन तपाईँको कष्टलाई नयाँ जीवनको सुरुवातमा खडा गर्नुभएको होस्।